हामी थारूहरूले प्रकृतिसँग सम्बन्ध राख्ने भएको हुनाले हामीले यो पर्वमा पनि प्रकृतिलाई नै पुज्ने गर्छौँ। हामी बिहानै तपाईँको तलाउ पोखरीहरूमा गएर स्नान गर्छौँ। त्यहाँबाट आइसकेपछि त्यसपछि हामी प्रकृतिसँग सम्बन्धित देवी देवताहरूलाई चाहिँ पूजाआजा गर्छौँ र त्यसपछि हामीले आफ्नो विविध कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछौँ। मिष्टान्न भोजन लगायत आफन्तजनहरूलाई बोलाउने, आफ्ना सबै समुदायहरू भेला भएर चाहिँ नाचगान गर्ने, खाने पिउने, अनि त्यसपछि तपाईँ आफ्ना चेलीबेटीहरूलाई चाहिँ आदर सत्कार गर्ने, आफूभन्दा ठुलालाई चाहिँ आदर गर्ने, सानालाई माया गर्ने, स्नेह गर्ने होइन, अनि आफ्ना पर पाहुनाहरूलाई बोलाएर चाहिँ हाम्रा विविध प्रकारका जुन खानाहरू छन् त्यो चखाउने काम गर्छौँ।
माघी त हाम्रो पहिलेदेखि चलिआएको अब पर्व नै हो। हामीले यसलाई धुमधाम गरी मनाउँछौँ। हामीले यसमा आफ्नो ड्रेस, कल्चर ड्रेसहरू अनि खानपिनको पकवानहरू सबै यहाँ देखाउँछौँ। आजको दिनमा हामीले घुङ्गेहरू खान्छौँ, ढिक्री अनि पकौडा, माछा, त्यो तारेको सबै कुराहरू खान्छौँ। थारूहरूको किनभने माघी भनेको हाम्रो नयाँ वर्ष जस्तै हुन्छ। नयाँ वर्षमा जसरी रमाइलो गरिन्छ हाम्रो लागि नि त्यस्तै हुन्छ, रमाइलो भएको छ मलाई। थारू वेशभूषालाई अब राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म म देखाउन कोसिस गर्छु, अहिले पनि गरिरहेको छु।